प्लिज रेस्ट गर्नुहोस् होइन, खुट्टा मिच्ने मौका दिनुहोस् आफ्नो परिवारलाई। त्यो बुढा भएको खुट्टालाई तपाईँ किन हिँडाउनुहुन्छ यति साह्रो, किन दुःख दिनुहुन्छ? अब आनन्दसित बेसमा बसेर चाहिँ नाति पनातिसँग खेलेर होइन, अब एउटा नयाँ नेपाल हुँदैछ है बाबु भनेर आशा देखाएर होइन, उहाँहरूलाई नि कुनै दिन यस्तो समय आयो भने तिमी आवाज उठाउनुपर्छ है बाबु भनेर सल्लाह दिएर त्यो गरेर तपाईँको गरे भए त हुन्थ्यो नि। हुन त हो, दाइले भन्यो नि ठिक हो, अब नानी पनाति कसरी हुने, उहाँको बच्चै छैन, त्यही भएर बच्चा मारेको थाहा नै छैन उहाँलाई होइन, उहाँलाई मतलब पनि छैन होइन। हामी त रेडी छौँ। हेर्नुहोस्, कोही हामीलाई आइलाग्छ भने जेन्जीहरूमा यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि हामी आइलाग्दैनौँ। 2 महिनासम्म हामी चुप बस्यौँ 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 नि त होइन। हजुरले कहीँ हामीले आन्दोलन गरेको देख्यौँ? ठुल्ठुलो आन्दोलन हामी केही पनि गरेनौँ। शान्तिनोहरू तपाईँको देख्नुभयो होला, तर ठुलो आन्दोलन हामीले कहिल्यै पनि गरेनौँ, किनभने अहिले समय ठिक छैन, देशलाई निकास चाहिएको छ भनेर हामीले नगरेको होइन। तर कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु होइन। त्यो दिन हामी यस्तो मानव सागर उराउँछ कि अनि यो म्याट पेट्रोल र मासु भात नेपाली नागरिक भएको नाताले मात्र हुनेछ, आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आउनेछ त्यो मान्छेहरू। त्यही भएर हामीलाई चलाउने काम नगर्नुहोस्। 2 दिनमा डिस्कर्डमा 1.5 लाख मान्छे जमा गर्न सक्ने हामी हिम्मत भएको मान्छेहरू 2 महिनामा, ए 2 दिनमा भनेपछि अहिले हामीसँग 2 महिना भयो, कति मान्छे जोइन भयो होला?
अब सुदनजी अन्तिममा छौँ, अन्तिममा जस्तो यहाँले केही दिन अगाडि नै भन्नुभएको थियो रवि लामिछानेले न्याय पाउनुपर्छ, उहाँलाई न्याय दिनुपर्छ भनिरहँदा आज भेटेर आउनु भएको छ। अब के भन्नुहुन्छ, उहाँ जेल मुक्त हुने अथवा त्यो कानुनी पाटो त रहला, अब के के हुनुपर्छ?
अनि यसको लागि तपाईँको सुरुमा अब यस्तो छ नि तपाईँको सुरुमा गएर अब यतिकै तरिकाले मैले अब तपाईँको व्यक्तिगत रूपमा त होइन नि त, अहिले त हामी एउटा सङ्गठन भएको छ नि जेन्जीहरू पनि तपाईँको होइन, एक दुईजना टुटफुट हजुरले 10-20 जना तपाईँको मिडियामा आएर तपाईँको उठेको देख्नु होला, तर 100 जना मान्छे बाटोमा झार्न सक्दैन यिनीहरू कोही पनि है, यो म हजुरलाई ग्यारेन्टी दिन्छु होइन।
भेटेरै आउनु भएको छ।
तर बाँकी जतिजना टिमहरू हुनुहुन्छ, प्रदेश संयोजकहरू हुनुहुन्छ, बाँकी तपाईँको वडासम्म हाम्रो लेभलसम्म पुगेको छ, सबैजना सल्लाह गरेर तपाईँको एटलिस्ट फेरि यो सल्लाह तपाईँको केपी ओलीको पालामा कुनै कसैको पालामा हुँदैन, तपाईँको हाम्रो सल्लाह एकदम फास्ट हुन्छ, कम्युनिकेसन च्यानल उहाँहरूको जस्तो त्यो चिठी पत्र काट्ने चलन छैन हाम्रो होइन, एकैछिनमा टक टक पारेर कुरा हुन्छ हाम्रो चाहिँ होइन, नयाँ पुस्ता हो नि त हाम्रो, नयाँ स्टाइलमा आउँछ। त्यही भएर हामी यो कुरा सल्लाह गरेर तपाईँको प्रधानमन्त्रीसँग पनि कुरा गरेर यसको लागि पहल गर्नुपर्नेदेखि लिएर यसको साँच्चीकै अन्याय भएको छ भने एउटा छानबिन समिति ठुलो बरु गठन गरेर उहाँलाई अझै फेरि हुन्छ नि अब यसको बारेमा सत्य तथ्य पत्ता लगाएर तपाईँको दुवै पक्षलाई न्याय दिने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, thank you so much.
हस्।
यो बायाँ।